नमस्कार, म जीवस प्रसाद गुप्ता। म आज सरल सिकाउन गइरहेको छु। सरलमा मुख्य चिज हो बदमास रुल। बदमास रुल। अब यो बदमास रुल के हो त? सबभन्दा पहिले के बुझ्नु। बदमास भनेको यसमा कति छ? बी छ, ओ छ, डी छ, एम छ, ए छ, एस छ। यसको अर्थ सबैको अर्थ अलग अलग छ। जस्तो बी को अर्थ ब्र्याकेट, ओ को अर्थ अफ, डी को अर्थ डिभाइड, एम को अर्थ मल्टिपल, ए को अर्थ एड, एस को अर्थ हुन्छ सबट्र्याक्ट। अब यसको अर्थ के भयो? चिन्ह ब्र्याकेट, यो पनि हुन्छ, यो पनि हुन्छ र यो पनि हुन्छ। तीनवटा ब्र्याकेट हुन्छ। तीनवटा ब्र्याकेट मध्येमा एउटा ब्र्याकेट हुन्छ सानो, दोस्रो हुन्छ मध्यम, तेस्रो हुन्छ ठुलो। यसलाई नेपालीमा कोष्ठ पनि भन्छ। त यो सानो कोष्ठ, मध्यम कोष्ठ र ठुलो कोष्ठ। अब यो तीन प्रकारको कोष्ठ हो, ब्र्याकेट तीन प्रकार। अफ भनेको यो हटेपछि जुन गुणन आउँछ त्यो चाहिँ अफ। तेस्रो यो डिभाइडको चिन्ह मल्टिपल, के अरे डिभाइडको चिन्ह यो र मल्टिपलको चिन्ह यो, त्यसपछि एडको चिन्ह यो प्लस र माइनस। यसमा हेरौँ त ब्र्याकेट अफको बाट इन्टु, त्यसपछि डिभाइडको यो भाग, त्यसपछि यो मल्टिपलको गुणन, त्यसपछि एडको जोड प्लस र अन्तिममा सबट्र्याक्टको घटाउ माइनस। अब यसमा क्रमैसँग क्रम टुटाउनु भएन। सबभन्दा पहिले बदमासको रुलको ब्र्याकेट गर्नुपर्छ। एक नम्बरमा ब्र्याकेट गर्नुपर्छ, दोस्रो नम्बरमा त्यसपछि क्रमैसँग अफको गर्नुपर्छ, त्यसपछि क्रमैसँग डिभाइडको गर्नुपर्छ, तेस्रो नम्बरमा पछि चाहिँ डिभाइडको, डिभाइड पछि मल्टिपलको, चौथो नम्बरमा मल्टिपल, अन्तिम यो डिभाइड पछि मल्टिपल, त्यसपछि जोड पाँचौँ नम्बरमा र छैटौँ नम्बरमा अन्तिममा घटाउ गर्नुपर्छ। त यो भनेको बदमासको रुल हो, नियम हो। यदि यो क्लियर भयो भने हामीलाई सरल अप्ठ्यारो हुँदैन। त अब यसमध्येमा यो मैले के भन्न खोजेको छु, त्यहाँ सानो कोष्ठको सबभन्दा पहिले यो हटेपछि मध्यम कोष्ठको दोस्रो नम्बरमा, यो हटेपछि अनि ठुलो कोष्ठ, र त्यो पनि हटेपछि यो मल्टिपल, त्यसपछि डिभाइड, त्यसपछि यो मल्टिपल, त्यसपछि एड, त्यसपछि सबट्र्याक्ट, अर्थात् जोड त्यसपछि घटाउ। अब म एउटा रुल भन्नुभन्दा म एउटा एडको जुन जोड छ, जोडको अवधारणा दिइरहेको छु। किनभने जोडको अवधारणा यदि क्लियर भएन भने फेरि कतै न कतै मिस्टेक भइहाल्छ। अब हेरौँ जोडको अवधारणा के हो, कसरी गर्ने। जोड भनेको कस्तो चिज हो? जोड भनेको प्लस भनेको धन, माइनस भनेको ऋण हो।
प्लस भनेको धन, माइनस भनेको ऋण। मानौ राम भन्ने विद्यार्थीले आफ्नो बुवाबाट 10 रुपियाँ आम्दानी गर्यो, लियो, त्यो भनेको धन भयो, उसँगको धन भयो। र उसले के गर्यो त? कुनै पसलमा 8 रुपियाँ खर्च गर्यो। खर्च भनेको ऋण भयो, त खर्च गर्यो 8 रुपियाँ, त उसँग कति बाँकी रहन्छ? 2 रुपियाँ रहन्छ। त्यो के भयो त? आम्दानी बाँकी रहन्छ, आम्दानी प्लस। त्यसैले यसको अर्थ के भयो? धन उसलाई 2 रुपियाँ बाँकी रहन्छ। धन भनेको आम्दानी दिएको धन, खर्च गरेको भनेको ऋण हो। त उसँग धन 2 रुपियाँ बाँकी रह्यो, त 2 रुपियाँ प्लस चिन्ह लेख्यो। त्यस्तै मानौ रामले एउटा पसलमा गएर 8 रुपियाँ खर्च गर्यो, ऋण लियो, उधारो लियो, र फेरि अर्को पसलमा गएर 12 रुपियाँ उधारो गर्यो, ऋण गर्यो, 12 रुपियाँ उधारो अथवा ऋणै गर्यो, ऋण गर्यो। त के भयो त? दुई आम्दानी त कतैबाट आयो, त घट्दैन ऋण, जम्मा ऋण उसको तिर्नुपर्ने ऋण कति भइगयो? 20 रुपियाँ ऋण भयो। ऋणको चिन्ह नछोड्ने, किनभने ऋण हो नि त, ऋण 20 रुपियाँ, यसमा धन कतैबाट आयो, त्यसैले गर्दा यसको ऋण हो। यो चाहिँ जोडको अवधारणा हो। त्यस्तै मानौ 8 रुपियाँ ऋण छ, उधारो कतैबाट ऋण, कुनै पसलबाट ऋण लियो, उधारो लियो 8 रुपियाँ, उसको बुवाले 20 रुपियाँ दिएको थियो, आम्दानी भयो 20 रुपियाँ दिएको थियो भने अब के भयो त? ऋण 8 रुपियाँ तिर्दिन्छ, त बाँकी उसको आम्दानी कति रह्यो? 12 रुपियाँ आम्दानी रह्यो। यसरी चाहिँ यो जोडको अवधारणा। कतिपय विद्यार्थीले के गरिदिन्छ, यहाँ यो लेख्दैन, के गरिदिन्छ, यहाँ हेऱ्यो, कन्सेप्ट बुझेको छैन, के हेऱ्यो, यहाँ माइनस छ, यहाँ प्लस छ, जोड दियो, 20 र 8 28 गरिदिन्छ, जोड दियो, जोड दिन्छ र यो चिन्ह सुरुको राखिदिन्छ। अब के भयो त? मिस्टेक भयो नि। त्यसैले यस्तो गर्यो भने गलत भयो, मिलेन। के गर्नुपर्छ यसको लागि? जोडको अवधारणा बुझ्नुपर्छ। जोडको अवधारणा के हो त? माइनस भनेको उधारो, पसलमा उधारो ऋण, र प्लस भनेको बुवाले दिएको आम्दानी। त्यसैले अब ऋण तिरेर कति आम्दानी रह्यो? आम्दानी रह्यो भने प्लस चिन्ह, किनभने धन भयो। यदि आम्दानी भन्दा उधारो नै बढी भयो, जस्तो यसमै 20 रुपियाँ उधारो लियो पसलबाट, बुवाले 8 रुपियाँ मात्रै दियो, अब के भयो त? ऊ आम्दानी 8 रुपियाँ त तिर्छ, त उधारो त्यही पनि उधारो बाँकी रहन्छ, ऋण त त्यही पनि बाँकी रहन्छ। त्यसैले बाँकी कति रह्यो उधारो, कति रह्यो ऋण? 12 रुपियाँ तिर्न बाँकी रह्यो, उधारो बाँकी रह्यो, त्यसैले ऋण बाँकी रह्यो 12 रुपियाँ। यसरी जोडको अवधारणा माइनस चिन्ह आफै आयो। यसैले चिन्ह के को लेख्ने भन्ने कुरा यो बुझ्नुपर्छ। उधारो बाँकी रह्यो भने ऋण भयो, त्यो माइनस चिन्ह लेख्ने। यदि उधारो तिरेर यदि आम्दानी रह्यो भने त्यो आम्दानी धनको चिन्ह लेख्ने, प्लस चिन्ह लेख्ने। यसरी अवधारणा तपाईहरुले बसाउनु होला जोडको। र यो जोडको अवधारणा तपाईहरुको बस्यो भने कहीँ पनि मिस्टेक हुँदैन। फेरि एकचोटि हेरौँ, बुवाले आम्दानी दिनुभयो, दाइले पनि 3 रुपियाँ आम्दानी दिनुभयो, त आम्दानी नै आम्दानी भयो नि, कतैबाट उधारो त छैन, आम्दानी नै आम्दानी भयो। त जम्मा आम्दानी भयो 11 रुपियाँ आम्दानी भयो, प्लस चिन्ह भयो। त्यस्तै फेरि एकचोटि हेरौँ, 8 रुपियाँ एउटा पसलबाट उधारो लियो र अर्को पसलबाट 10 रुपियाँ उधारो लियो, दुईटा पसलबाट उधारो नै उधारो लियो, ऋणै ऋण गर्यो भने यो अवस्थामा ऋण कति भयो त? उधारो नै तिर्नुपर्ने कति भयो? 10 8 18 रुपियाँ ऋणै भयो, उधारो नै भयो। त त्यसैले गर्दा जम्मा तिर्नुपर्ने 18 रुपियाँ उधारो अथवा ऋण 18 रुपियाँ भयो, त ऋणको चिन्ह। त्यस्तै ऋण भयो 10 रुपियाँ, आम्दानी भयो उसको बुवाले दियो 6 रुपियाँ, आम्दानी भयो 6 रुपियाँ तर उधारो लिएको छ 10 रुपियाँ। अब तिरेर कुन बाँकी रहन्छ? उधारो बाँकी रहन्छ कि ऋण धन आय आम्दानी बाँकी रहन्छ? त्यही पनि उधारो बाँकी नै रहन्छ नि। त्यसैले उधारो कति बाँकी रह्यो? 4 रुपियाँ उधारो बाँकी रह्यो। भन्नाले ऋण बाँकी रह्यो 4 रुपियाँ, ऋण 4 रुपियाँ माइनस चिन्ह, ऋणको चिन्ह दियो। त्यस्तै 10 रुपियाँ कतैबाट उधारो लियो पसलमा, 18 रुपियाँ बुवाले आम्दानी दिनुभयो। अब तिरेर उधारो तिरेर अब कुन बाँकी रहन्छ? आम्दानी बाँकी रहन्छ नि। आम्दानी कति बाँकी रह्यो? 8 रुपियाँ आम्दानी रह्यो। हो, यसरी यो हिसाब गर्नुपर्छ। यो कन्सेप्ट जोडको हो। यो कन्सेप्ट बुझ्नुभयो भने अनि बीजगणितको जोड पनि सजिलैसँग हिसाब गर्न सक्नुहुन्छ। तपाईँहरूको यो सरलसँग सम्बन्धित कतै पनि मिस्टेक हुँदैन, बीजगणितमा मिस्टेक हुँदैन। जोसुकै ठाउँमा यही चिज सबभन्दा सुरुको चिज थियो, कन्सेप्ट, जोडको कन्सेप्ट। र यो बुझ्नुभयो भने धेरै ठाउँमा काम लाग्छ। अब म फेरि सरल गर्छु। अब सरलको बदमासको एउटा उदाहरण, जस्तो 5 प्लस 3 डिभाइड 3 छ। अब हेरौँ त, बदमासको रुल अनुसार यहाँ प्लस छ, यहाँ डिभाइड छ, भाग छ। अब पहिले कतिपयले के गरिदिन्छ, यो जोड दिन्छ, 5 3 8 गरिदिन्छ अनि डिभाइड 3 छ। सर यो 3ले त भागै लाग्दैन भन्छ, तर हुन त लेख्न त सकिन्छ, 8 को मुनि 3 लेख्न सकिन्छ, भाग गरेर दशमलवमा आउँछ, तर गलत भयो। किन गलत भयो? बदमासको रुल आएन, बदमासको रुल आएन। बदमासको रुल के भन्छ? पहिले ब्राकेट, अब ब्राकेट छैन छोडिदिउँ, दोस्रो अब ब्राकेटै नभएपछि त अफ नै आएन, त्यो पनि छोडिदिउँ। अब रह्यो डिभाइड, त डिभाइड त छ नि यहाँ, त डिभाइड पहिले गरिहालौँ, त्यसपछि मात्र अर्को काम, अरूलाई सारौँ। 5 प्लस, अब डिभाइड गरिहालौँ त कति भयो त? 3ले 3लाई भाग गर्दा 1, त अब के भयो त? 5 र 1 6। पहिलेको र अहिलेको धेरै फरक भयो नि, हेरौँ धेरै फरक। त यो के भयो? बदमास रुल अनुसार गर्दा यो सही छ एन्सर। त्यस्तै फेरि हेरौँ, 4 प्लस 4 3 प्लस 4 यस्तो छ। अब यसमा हिसाब गर्दा ब्राकेट आइपुग्यो नि, त ब्राकेटको हिसाब मैले के भनेको छु? बदमासको रुल अनुसार पहिले ब्राकेट, त्यसपछि मात्रै अर्को ब्राकेटभित्रको हिसाब गर्नु। 4, अरू साथै जाने, 4 प्लस 4, अब यो हिसाब गर्ने 4 3 7। अब यसमा हेरौँ त, चिन्ह त कुनै आएन। यसको अर्थ ब्र्याकेटको अर्थ यहाँ त कुनै चिन्ह छैन नि, हो त्यो कुनै चिन्ह नभएपछि इन्टु, त्यो भनेको अपको इन्टु हो। अपको इन्टु भनेको कस्तो हो एकचोटि हेरौँ। 4 3 प्लस 4 होइन त, यो 4ले त यसमा पनि गुणन हुन्छ, यो 4ले यसमा पनि गुणन हुन्छ। यो गुणनहरू भनेको अपको गुणन हो, दिएको गुणन होइन, अपको गुणन हो। 4ले यो 3मा पनि गुणन, यो 4ले 4मा पनि गुणन, त्यसैले अपको गुणन हो। यसलाई जोडेर गर्दा 4 4 3 7 गर्यो भने पनि यो के भयो त, ब्र्याकेट हटेपछि अपको गुणन भयो। अपको गुणन यो हो, अपको गुणन हो यो, त्यसैले अपको गुणन गरिहाल्नुपर्छ। त के भयो त, सारौँ यो, अब यो गुणन 7 चौको 28, अब यो जोड्नु 28 र 4 32, यो के भयो त यसको एन्सर ठिक भयो। यसरी हिसाब गर्नुपर्छ। यो त मैले अहिलेसम्म के के कुरा भनेको छु, जोडको अवधारणा दिएँ, उधारो र उधारोलाई माइनस, आम्दानीलाई प्लस, अर्थात् धन र ऋण गरेर त्यो कन्सेप्ट दिएँ। दोस्रो बदमासको रुल अनुसारको ब्र्याकेटको पहिले, त्यसपछि दोस्रोमा अपको अवधारणा दिएँ। अप भनेको कस्तो चिज हो त? अप भनेको ब्र्याकेट र बाहिरको गुणन हो, त्यो भनेको अप हो। ब्र्याकेट भित्रको र बाहिरको गुणन हो अप। त्यसैले यो ब्र्याकेट भित्रको योसँग पनि गुणन हुन्छ, योसँग पनि गुणन हुन्छ, त्यो भनेको अप हो। र यो जोडेर गऱ्यो भने पनि गुणन गर्यो भने अप नै हो, ब्र्याकेट हटेपछिको अप हो। र अहिलेसम्म यो धारणा दिएँ। अब यसपछि फेरि अगाडि बढौँ। 4 प्लस 3 2 14 डिभाइड 2। उल्टो गर्ने केही छैन, किनभने मैले आफ्नो तरिकाले गरेको हो, प्रश्न गल्ती नहोस् भनेर। अब हेरौँ के गर्नुपर्छ यसमा। सबभन्दा पहिले हामीले गर्ने यो ब्र्याकेटभित्रको बदमासको रुललाई ब्र्याकेटभित्रको पहिले गरिहाल्ने, अरू सार्ने। 2 प्लस 14 डिभाइड 2, 4 र 3 7, 7 र यो इन्टु आयो। अब यहाँ धेरैले मिस्टेक गर्छन्। के मिस्टेक गर्छन्? पहिले डिभाइडको गरिदिन्छ, त्यसपछि यो गुणनको गरिदिन्छ। यस्तो कहिले पनि गर्नु हुँदैन। यदि कहीँ यो 14मा 2ले भाग गर्यो र 7 भयो र इन्टु 7 गर्यो भने यो चाहिँ गलत हुन्छ, किनभने बदमासको रुल आएन, बदमासको रुल समातेन। बदमासमा के भनेको छ? पहिले त अपको, त्यसपछि डिभाइड। यो अप हो, पहिले दिएको गुणन होइन, यो अप हो, यो पोस्ट हटेपछिको अप हो। त्यसैले अपको गुणन पहिले, त्यसपछि डिभाइड। त 2 प्लस 14 डिभाइड यो अब गर्ने 7 दुनी 14 यो हुन्छ। यो अप वाला गुणन पहिले हुन्छ, त्यसपछि अब डिभाइड 2 प्लस अब यो 14लाई 14ले भाग गर्दा 1, अब यो जोड्दा 3, यो के भयो त यसको एन्सर भयो। यसरी चाहिँ यो गर्नुपर्छ। यहाँ कन्सेप्ट मैले सरको कन्सेप्ट जहाँ जहाँ मिस्टेक हुन्छ त्यसलाई बढी इन्डिकेट गरेको। मिस्टेक यही ठाउँमा बढीभन्दा बढी मिस्टेक गर्छन् विद्यार्थीहरूले। र अर्को मिस्टेक के गर्छ, जोडको अवधारणा नबुझेपछि त्यहाँ चाहिँ मिस्टेक गर्छन्। दुई ठाउँमा सरलमा सबैभन्दा बढी मिस्टेक गर्छन्।
म यो दुईटा ठाउँलाई क्लियर गरिदिएँ, जोडको अवधारणा र यो भाग र अफको अवधारणा, यो क्लियर गरिदिएँ। यो दुईटा क्लियर भयो भने बदमासको रुल अनुसार जाने, क्लियर साथ हिसाब गर्ने, कहीँ मिस्टेक हुँदैन। अब अर्को हिसाब हेरौँ। अब कोष्ठको हिसाब हेरौँ। 5 प्लस 3 4 प्लस 3 प्लस 2, अब 5 प्लस 11 2। अब यस्तो हिसाबमा हेर्नु त, म यहाँ यसमा के जोड दिन चाहेको छु, कोष्ठहरूको जोड दिन चाहेको छु। योभन्दा पहिलेको हिसाबमा के जोड दिन चाहेको थिएँ, दुईटा चिजको जोड दिन चाहेको थिएँ, जोडको अवधारणा र अफवाला इन्टु र डिभाइड, त्यसमा कुन पहिले हुन्छ भनेर त्यो चाहिँ अवधारणा दिएको थिएँ। अब दोस्रो यो चाहिँ कुन गर्ने, सबभन्दा पहिले यसमा कुन गर्ने त, यो 5 र 3 सानो कोष्ठभन्दा सानो कोष्ठभित्रको पहिले।